नमस्कार।
नमस्कार।
समाचार र मनोरञ्जन एकसाथ, यो हो हिमालय टेलिभिजन। म चन्दा घिमिरे
र म निरज राज जोशी। साँझ 7 बजेको समाचारमा तपाईलाई स्वागत छ। प्रारम्भ गरौं प्रमुख समाचारबाट। राष्ट्रपतिद्वारा दलहरूकै आग्रहमा सहमतिका लागि थप 5 दिनको समय प्रदान। नवौं पटक म्याद बमोजिम दलहरूले माघ 1 गतेसम्म सहमति गर्नुपर्ने, भोलि सर्वदलीय बैठकको आह्वान।
नेकपा माओवादीको सातौं महाधिवेशनमा अध्यक्ष र महासचिवको प्रतिवेदनमाथि समूहगत छलफल सुरु। जनयुद्धको जगमा जनविद्रोहमा जानुपर्ने वैद्यको प्रस्ताव।
दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्याका अभियुक्तलाई थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालतको आदेश। सिंहदरबार अगाडि सञ्चारकर्मी र अधिकारकर्मीको प्रदर्शन।
विद्युत प्राधिकरणद्वारा डिजल प्लान्ट स्थापना गर्ने प्रक्रिया स्थगित। लोडसेडिङ घटाउन डिजल प्लान्ट उत्तम विकल्प नरहेको निष्कर्ष।
सीमा क्षेत्रमा भएको घटना छानबिन गर्न राष्ट्रसंघलाई आग्रह गर्न पाकिस्तानको प्रस्ताव भारतद्वारा अस्वीकार। दुई देश बीचको घटनालाई अन्तर्राष्ट्रियकरण गर्न नहुने भारतको जवाफ।
र बौद्धलाई 3-0ले पराजित गर्दै Machhindra club A division league फुटबलको दोस्रो स्थानमा। दोस्रो खेलमा सरस्वतीद्वारा एपीएफ 3-0ले पराजित। आठौं पटकको समय सीमाभित्र पनि दलहरूले राष्ट्रिय सहमतिको सरकार गठन गर्न नसकेपछि राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई पुनः 5 दिनको समय दिनुभएको छ। नवौं पटक थपिएको समय अनुसार दलहरूले माघ 1 गतेसम्म सहमति गरिसक्नुपर्नेछ। प्रमुख चार दलका शीर्ष नेताहरूले पुनः म्याद थप्न आग्रह गरेपछि राष्ट्रपतिले थप 5 दिनको समय उपलब्ध गराउनु भएको हो।
बिहिबार दिउँसो राष्ट्रपति डाक्टर रामवरण यादवसँगको भेटमा सहमतिका लागि पुष मसान्तसम्मको समय उपलब्ध गराउन माग गरेका प्रमुख राजनैतिक दलका नेताहरूले संचारकर्मीहरूसँगको कुराकानीमा भने सहमतिको प्रयास जारी राख्ने मात्र बताए। सहमतिको सरकार गठनका लागि पाएको आठौं पटकको समय सीमा सकिएपछि शीतल निवास पुगेका दलहरूले पुष मसान्तसम्ममा सहमति गर्ने प्रतिबद्धता व्यक्त गर्न भने सकेनन्।
उत्तरायणको अन्त्य भएपछि अथवा उत्तरायणको अन्त्यसम्ममा दक्षिणायन लाग्दा नलाग्दै सकभर सहमति गर्ने गरिकन हामी उठ्यौँ।
कुरो यथावत छ, सहमति अझै हुन सकेका छैन। सहमतिको प्रयास अझै जारी रहने कुरा भयो।
सहमतीय सरकार गठनका लागि जति समय थप हुँदै जान्छ दलहरू त्यति नै सहमति भन्दा टाढा पुगिरहेका छन्। दलहरूका बीचमा औपचारिक छलफल समेत हुन छाडेको छ। तर राष्ट्रपतिले सहमतिको सरकार गठनका लागि लिखित रूपमा नै गर्नुभएको आह्वान पटक पटक थप गरिएको समयमा पनि सहमति हुन नसक्नु र अन्य विकल्पमा समेत स्पष्ट नहुँदा राजनैतिक अन्यल बढेको छ। राष्ट्रपतिसँगको भेटपछि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिको प्रयास जारी राखिने तर समय थपका लागि अब आग्रह नगरिने बताए।
त्यही सहमतिको प्रक्रिया जारी राख्ने भन्ने भयो। यो दिन तोक्ने भन्दा पनि अब छिटो पार्टीहरूले सहमति गर्ने भन्ने कुरा भएको छ। अब राष्ट्रपतिजीले चाहनुभयो भने मसान्तसम्म भन्न पनि सक्नुहुन्छ, नभए छिटो सहमति एक दुई दिनमै होस् भन्ने कुरा।
राष्ट्रपतिसँगको भेट सकिएपछि शीतल निवासमै माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच केही बेर छुट्टै छलफल भएको थियो। दुई नेता बीचको छलफलपछि नेता नेपालले पुष मसान्तसम्म पनि सहमति नभए समाधानको नयाँ बाटो रोज्नुपर्ने बताए।
आज भएको कुरा के हो भने अब यस्तो अन्यलाई लामो समयसम्म रहन नदिउँ, यहाँ अब ब्रेक थ्रु गर्नका लागि फेरि एउटा अर्को चरणको छलफल चलाउँ भनेर अहिले कुरा भयो। मेरो र प्रचण्डजीको बिचमा पनि कुराकानी भयो र कुनै न कुनै एउटा चाहिँ समाधान दिउँ।
जारी प्रक्रियाबाट राजनैतिक गतिरोधको अन्त्य हुन नसकेपछि दलहरूले सहमतिका लागि नयाँ विकल्पका बारेमा छलफल गर्न थालेको भनिरहँदा शुक्रबार राष्ट्रपति यादवले विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएका छन्। सर्वदलीय बैठकबाट सहमतिका लागि नयाँ विकल्प अपनाउने वा जारी प्रक्रियालाई नै निरन्तरता दिने बारे छलफल हुने बताइएको छ। राजनीतिक गतिरोध जारी रहँदा उत्पन्न कानूनी र संवैधानिक जटिलताको अन्त्य गर्न पनि यथाशीघ्र सहमति जुटाउनु पर्ने परिस्थिति दलहरूका सामु उत्पन्न भएको छ। क्यामेरामा उज्जवल सत्यालका साथमा प्रभा बोगटी, हिमालय टेलिभिजन, काठमाडौँ।
नेकपा माओवादीको सातौं महाधिवेशन अन्तर्गत आजदेखि बन्द सत्रमा अध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापाको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। खुला मञ्चमा उद्घाटन भएको महाधिवेशनको बन्द सत्र भने कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा गरिएको छ। महाधिवेशनमा सहभागी 1600 प्रतिनिधि तथा पर्यवेक्षकलाई 21वटा समूहमा विभाजन गरिएको छ। अध्यक्ष मोहन वैद्यको राजनीतिक र महासचिव रामबहादुर थापाको सांगठनिक प्रतिवेदनमाथि समूहगत छलफल सुरु भएको नेकपा माओवादीले जनाएको छ।
राजनीतिक प्रतिवेदन र राजनीतिक कार्यक्रमबारे छलफलका निम्ति संक्षिप्त दिशा उन्मुख गरिदिनु भएको छ।
अध्यक्ष वैद्यले जनयुद्धको जगमा जनविद्रोहको कार्यनीति सहितको प्रतिवेदन पेश गर्नुभएको छ। त्यस्तै महासचिव थापाले हालको बहुपदीय संरचनालाई कायम राख्दै केन्द्रीय समिति विस्तार गर्ने प्रस्ताव सहितको प्रतिवेदन पेश गर्नुभएको छ। दुवै प्रतिवेदनमाथि भोलि दिनभर छलफल हुने र पर्सि समूहगत रूपमा सुझाव पेश हुने बताइएको छ। प्रतिवेदन पारित भएपछि नेतृत्व चयन गरिने कार्यसूची रहेको छ।
नेकपा माओवादीको सातौं महाधिवेशनतर्फ विभिन्न राजनैतिक दल तथा सर्वसाधारणको चासो बढेको छ। माओवादीले राजनैतिक रूपमा कुन दिशा लिन्छ भन्नेतर्फ सबैको चासो बढेको हो। महाधिवेशनमा सहभागी हुन काठमाडौँ आइपुगेका अधिकांश प्रतिनिधिले भने जनयुद्धकै कार्यनीति पारित गर्नुपर्ने धारणा राखेका छन्।
एकीकृत नेकपा माओवादीले जनजीविका र क्रान्तिलाई बीचैमा अलपत्र पारेको भन्दै एकीकृत माओवादीसँग सम्बन्ध विच्छेद गरेको नेकपा माओवादीको बुधबार सुरु भएको सातौं महाधिवेशन जारी छ। प्रतिनिधि विवादका कारण बिहिबार बिहानबाट सुरु हुने भनिएको बन्द सत्र मध्याह्न 12 बजेसम्मको लागि सरेको छ। आफ्नो पार्टीमा देशलाई निकास दिने सम्बन्धमा कुनै मतभेद नभएकाले महाधिवेशनले राष्ट्रियता र क्रान्तिको बाँकी कार्यभार पूरा गर्न जनयुद्धमा जाने कार्ययोजना तय गर्नुपर्ने अधिकांश प्रतिनिधिको धारणा छ।
महाधिवेशनको एक सूत्रीय अवस्था भनेको जनविद्रोहलाई कार्यदिशा बनाउनै पर्छ।
आन्दोलन भयो, जनयुद्ध भयो, त्यसमा एउटा धोकापूर्ण रूपमा चाहिँ विसर्जन भएको छ र जनताका कुनै पनि आवश्यकताहरू चाहिँ पुरा भएको छैन, संविधान पनि बन्न सकेको छैन। त्यस कारणले अब यो शान्ति प्रक्रिया होइन कि अब यो प्रतिक्रियावादी र भारतीय विस्तारवादहरूसँग लाग्नेहरूलाई परास्त गर्नको लागि जनयुद्ध नै आवश्यक छ।
एकीकृत नेकपा माओवादीबाट अलगिएको 7 महिनापछि मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले पहिलो पटक महाधिवेशन गरेको हो। पार्टी फुटाउनुको खासै अर्थ नदेखिएको भन्ने आरोप खण्डन गर्न र जनतालाई न्याय दिन पनि जनयुद्धको कार्ययोजना पारित गर्नुपर्ने उनीहरूको भनाइ छ।
जनयुद्धको जगमा जनविद्रोह गर्ने भन्ने कुरा जो छ त्यसैलाई नै हामीले पास गरेर लैजानुपर्छ।
जनतालाई बारम्बार धोका दिइरहेको छ हैन। यो व्यवस्थाबाट देश अगाडि बढ्दैन र अब नयाँ विचारले नयाँ चेहराबाट देश अगाडि जानुपर्छ।
जनयुद्धले सार्थकता नपाएको भन्दै अधिकांश प्रतिनिधिले अब आफ्नो पार्टीको नेतृत्वमा जनयुद्ध गरी जनतालाई मुक्ति दिनुपर्ने धारणा राखेका छन्। माओवादीले एकीकृत माओवादी र अन्य पार्टीलाई नवसंशोधनवादी र देशमाराको संज्ञा दिँदै आएको छ। अहिलेको परिप्रेक्ष्यमा आफ्नो पार्टीले जनवादी क्रान्ति सफल गरी राष्ट्रलाई निकास दिने माओवादीको दावी कतिको सार्थक हुने हो यो भने हेर्न बाँकी छ। क्यामेरामा दिनेश रजकका साथमा शर्मिला थापा, हिमालय टेलिभिजन।
एकीकृत नेकपा माओवादीको महाधिवेशन आयोजक समितिको बैठकमा आसन्न महाधिवेशनको तयारीका बारेमा छलफल सुरु भएको छ।
आज दिउँसो केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा महाधिवेशनको तयारीका बारेमा छलफल भएको छ। बैठकमा प्रवक्ता अग्नि सापकोटाले महाधिवेशनको तयारी तथा प्रधानमन्त्रीका सल्लाहकार देवेन्द्र पौडेलले सरकारको विषयमा रिपोर्टिङ गरेका थिए। भोलिको बैठकमा महाधिवेशनमा पेश हुने राजनीतिक प्रतिवेदनका विषयमा छलफल हुने प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। बैठकमा केही नेताहरूले सरकार र पार्टीको बीचमा समन्वय हुन नसकेको बताएका थिए। बैठकपछि प्रवक्ता सापकोटाले महाधिवेशनको तयारी तीव्र रूपमा अगाडि बढेको जानकारी दिनुभयो। जिल्ला तहभन्दा तलका सबै तहका सम्मेलन सम्पन्न भएको र तोकिएको समयमा महाधिवेशन सम्पन्न हुने सापकोटाले जानकारी दिनुभयो। एकीकृत नेकपा माओवादीको महाधिवेशन आगामी माघ 20 गतेदेखि 25 गतेसम्म मकवानपुरको हेटौँडामा हुँदैछ।
दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्या आरोपमा पक्राउ परेका 5 जना अभियुक्तलाई थप 7 दिन हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत दैलेखले प्रहरीलाई अनुमति दिएको छ। हत्या आरोपमा पक्राउ परेका लक्ष्मीराम घरती मगर, वीरबहादुर खत्री, निरव घरती मगर, हरिलाल पुन मगर र जयबहादुर शाहीलाई थप 7 दिन हिरासतमा राखी अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको हो। म्याद थपका लागि उनीहरूलाई अदालत लैजाँदा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। यसअघि 5 दिन थुनामा राखी अनुसन्धान गर्न अदालतले यसअघि नै प्रहरीलाई अनुमति दिएको थियो। हत्या अभियोगमा पक्राउ परेका अभियुक्तहरूको अनुसन्धान प्रक्रियालाई अघि बढाउन ढिलासुस्ती गरेको भन्दै पत्रकारहरूले आज दैलेख बजार बन्द गराएका छन्। थापाको हत्यामा संलग्न भएको आरोप लागेका कट्टी गाविसका मुक्ति भनिने बमबहादुर खड्का, छिउडी पुसाकोटका केशव खड्का र अर्का बमबहादुर खड्का भने अझै फरार छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।
दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्याको आरोपीहरूलाई प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नै उन्मुक्ति दिन खोजेको भन्दै संचारकर्मीहरू आज पनि सडकमा ओर्लिएका छन्। संचारकर्मीहरूले आज सिंहदरबारको दक्षिण गेट अगाडि विरोध प्रदर्शन गरे भने मुखमा कालोपट्टि बाँधेर माइतीघर मण्डलामा एक घण्टा धरना पनि दिए।
दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्यामा संलग्न अभियुक्तहरूलाई कारवाहीको माग गर्दै पत्रकार संगठनहरूले विरोध गरेका छन्। नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी पत्रकार थापाको हत्यामा संलग्न अभियुक्तहरूलाई कारवाही गर्नुपर्ने मागसहित नाराबाजी र प्रदर्शन गरेका छन्। सरकारको विरोध कार्यक्रममा संगठनहरूले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अभियुक्तहरूलाई उन्मुक्ति दिने निर्देशन दिएको भन्दै प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। सिंहदरबारको दक्षिणी गेटमा भएको विरोध कार्यक्रममा नेपाल प्रेस युनियनका अध्यक्ष किरण पोखरेलले पत्रकार थापाका आरोपीहरूको अनुसन्धान प्रक्रिया अगाडि बढाउन माग गरे।
आज नेपालको कार्यकारी प्रमुखमा एउटा यस्तो पात्र जसले जिउँदै गाडेको एउटा पत्रकारलाई गाड्ने हत्याराहरूलाई संरक्षण गर्ने व्यक्ति आज त्यो पात्र प्रधानमन्त्रीमा छ भन्दा हाम्रो शिर लाजले निहुरेको छ। त्यस्तो व्यक्तिलाई आज हामीले प्रधानमन्त्री स्वीकार गर्नुपर्दा साँच्चै हामी नेपालीहरू आज लज्जित हुनुपर्ने अवस्था छ। म यो कर्म तुरन्त रोक्न र चाहिँ डेकेन्द्र थापाका हत्याराहरूमाथि सुरु भएको कारबाही चाहिँ अब के अरे अविलम्ब सुरु गर्नका लागि म आग्रह गर्न चाहन्छु। यदि यो सरकारी महानिर्देशक कार्यालय मार्फत पत्र पठाएर त्यो कारबाही बन्द गर्ने काम हुन्छ भने हामी जुनसुकै आन्दोलन गर्न तयार रहनुपर्छ।
नागरिक समाजका अगुवा सुन्दरमणि दीक्षितले डाक्टर बाबुराम भट्टराईमा सशस्त्र युद्धकालीन उपनाम लालध्वजकै थङथङी रहेको भन्दै प्रधानमन्त्रीलाई लालध्वज नबन्न यसरी चेतावनी दिए।
म फेरि भन्छु बाबुराम भट्टराई, खबरदार, देखाउनुहोस् अलिकति तपाईँको न्यायपूर्ण कुरा देखाउनुहोस्, दण्डहिंसाको अन्त गर्नुहोस्, नत्र भने तपाईँ पनि कुनै दिन फेला पर्नुहुन्छ। आज प्रधानमन्त्री कुर्सीले तपाईँलाई बचाएको छ, भोलि त्यो कुर्सीले तपाईँलाई बचाउँदैन। यही सुरक्षाकर्मी जो आज हामीमाथि फरिया छ।
प्रेस युनियनको विरोध जुलुस निषेधित क्षेत्र सिंहदरबारको दक्षिणी गेट अगाडि पुग्दा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यस क्रममा प्रहरी र संचारकर्मीहरूबीच केही बेर झडप समेत भएको थियो। प्रधानमन्त्री
डाक्टर बाबुराम भट्टराईले पत्रकार थापाको हत्या आरोपीको बचाउमा अभिव्यक्ति दिएको भन्दै एमाले निकट प्रेस चौतारीको अगुवाईमा बिहिबार राजधानीको माइतीघर मण्डलामा संचारकर्मीहरूले मुखमा कालो पट्टी बाँधेर एक घण्टा धरना दिएका थिए। प्रधानमन्त्री भट्टराईले राजधानीमा मंगलबार आयोजित एक कार्यक्रममा दैलेखमा द्वन्द्वकालका घटनाहरू हेरेर मुद्दा लगाउने काम कथित मानव अधिकार विरोधीहरूको उक्साहटमा भएको र त्यस्ता गतिविधि शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्र भएको बताएका थिए। यस्तो अभिव्यक्तिप्रति आलोचना बढेपछि सहयोगी मार्फत प्रेस नोट जारी गरी प्रधानमन्त्री भट्टराईले व्यक्ति पक्राउ गरी द्वन्द्वकालका घटनाको समाधान नहुने मात्र आफ्नो धारणा रहेको स्पष्टीकरण दिएका थिए। क्यामेरामा राजेश रजक र सुरेश घिमिरेका साथमा सपना फुयाल, हिमालय टेलिभिजन, काठमाडौँ।
उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले पत्रकार डेकेन्द्र थापाको हत्या सम्बन्धी अनुसन्धान नरोकिने बताउनु भएको छ। गृहमन्त्री गच्छदारले नेपाल।